नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाज तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि नेपाली कला क्षेत्र, मनोरञ्जन क्षेत्र गरमाएको छ। पुस महिना सोच्नु भएको होला, तर बाहिर मौसम ठन्डा छ, तर फिल्म इन्डस्ट्री कला क्षेत्र गरमाएको छ। सिनेमाका आफ्नै तरिकाले प्रचार भइरहेका छन्, सिनेमाका कलाकारहरू आफ्नै तरिकाले व्यस्त छन्, गायक गायिकाहरू महोत्सवमा व्यस्त छन्, कलाकार फिल्मको सुटिङ र फिल्म प्रमोसनमा व्यस्त छन् र सिनेमा इन्डस्ट्री आफैमा गरमाएको छ। दर्शकवृन्द, यो गरमाएको फिल्म इन्डस्ट्रीमा आज दिनभर के कस्ता घटनाहरू घटे, के कस्ता गतिविधि भए, ती सबैको जानकारी म तपाईँलाई आजको चियो चर्चामा दिनेछु। आउनुहोस्, तपाईँले पुरा कार्यक्रम हेर्नुहोला। चियो चर्चामा के के भयो सबैको जानकारीतर्फ लागौँ। सबभन्दा पहिला पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र आ बाट आमा माघको 16 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाका निर्देशक हुन् चन्द्र पन्त। चन्द्र पन्तले यो सिनेमाका मुख्य नायक पल शाहलाई त्यति बेला यो सिनेमामा अनुबन्धित गरेका थिए जति बेला मायावी भन्ने सिनेमा सुपर फ्लप भएको थियो। मायावीले बक्स अफिसमा सुपर फ्लपको व्यापार गर्दै गर्दा धेरैले पलको करियर सकियो, अब पल शाह अब चल्दैनन्, उनी म्युजिक भिडियो र महोत्सवमै ठिक छन्, फिल्मको लागि उनी कलाकार होइनन्, फिल्मको लागि उनी गतिलो पात्र पनि होइनन् भनेर टिक्का टिप्पणी गरिसकेका थिए। पलको करियर सकियो भनिएको थियो। तर त्यति बेलै चन्द्र पन्तलाई पल शाहलाई उनले साइन गर्दै गर्दा धेरैले भने चन्द्र पन्तलाई कि पललाई किन लिएको, पलको फिल्म त चल्दैन, पललाई लिएर किन डुब्ने कोसिस गरेको भने। तर उनले पललाई राम्रो पारिश्रमिकमा आ बाट आमामा अनुबन्धित गरेका थिए। चन्द्र पन्तसँग हामीले कुराकानी गऱ्यौँ, आखिर त्यो बेलामा तपाईँलाई कस्तो प्रेसर थियो, के भनेका थिए मानिसहरूले? आउनुहोस्, आजको पहिलो खबरमा चन्द्र पन्तको यो बाइट तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
यस्तो थियो, पल पनि मैले पहिले सोच्दाखेरि पल फिल्ममा थिएन, मैले को राख्छु भन्ने फिक्स थिएन फिल्ममा। पछि मैले पललाई चाहिँ यसपछि जुन मुभी गर्दैछु म पलसँग, त्यो फिल्मको लागि पललाई मैले एभरेस्टमा बोलाएको थिएँ। हामीले गफ भयो, पलले दाइ बवाल छ फिल्म गर्नुपर्छ भनेर हामी रेडी भयौँ। अत जुन दिन त्योसँग म भेटेँ, गफ गरेँ, त्यो बेला मलाई त्यो मान्छे यस्तो मन पऱ्यो कि। अनि त्यसको केही दिनपछि मैले फेरि पललाई बोलाएँ, भाइ त्यो फिल्म अहिले छोड, यो फिल्म गरौँ भनेर उसले यो अफर गरेँ कि। अनि दाइ सुनौँ भन्यो, सुनेपछि धेरै रोयो पनि, यहीँ बसेर हामीले सुनाएको मैले। रोएपछि मैले ल अब भाइ गर्ने भनेको, दाइ त बवाल हुन्छ, तर म पहिलेदेखि बस्छु है दाइ भन्यो। उसले फुल टाइम हुन्छ नि, अब स्क्रिप्टमा पनि बस्यो, म्युजिकमा पनि दाइ यस्तो गरौँ भन्यो होइन, हरेक कुरामा उसले आफ्नो टाइम दिएर। अनि पल यो फिल्मको सबभन्दा बेस्ट कास्ट नै पल हो कि नर्मल्ली सोच्ने हो भने, किनकि एउटा त्यो माया लाग्दो छोरा थियो नि त फिल्ममा, ल त्यसले पुरै फिल्म बोकेको थियो, आमा बुवा पछि मेन पलै हो होइन। र त्यही भएर किनकि आमा र बाउलाई बाँध्ने पनि पल क्यारेक्टर हो नि त फिल्मको, त्यही भएर त्यो क्यारेक्टर
तर कुन टाइममा साइन गर्नुभयो? पलको फिल्महरू कुनै रिलिज भएको थियो?
पलको मायावी ठ्याक्कै हाम्रो मायावी हामी बनाएको, म प्रड्युसर हो नि त, मायावी ठ्याक्कै फ्लप भएको थियो त्यो बेला।
फ्लप भएको थियो।
अनि मैले बोलाएर अनि पलको त्यो बेला पलसँग फिल्म पनि थिएन, ठ्याक्कै अब कुन कुन फिल्म निकालेको कुरा आएको थियो, भर्खरै एउटा फिल्म निकाल्यो भन्ने कुरा आएको थियो। अनि त्यही बेलामा हामीले बोलाएर साइन गरे हो। अनि निकाल्यो भनेपछि चाहिँ मैले ल त्यसो भए अब उसले निकाल्यो, म अरू साइन गर्छु है भाइ भनेर मैले दुइटै साइन गरेँ कि एकचोटि।
तपाईँले यसो गर्नुभएको थियो नि एउटा जस्तो पललाई किन लिएको भनेर धेरै तपाईँलाई प्रश्नहरू पनि उठेको।
त्यो चाहिँ धेरै नै आयो मलाई, धेरै त्यो प्रश्न चाहिँ कस्तो हुन्छ भने म एउटा फिल्म बनाइसकेको थिएँ, राम्रो फिल्म बनाएको थिएँ मैले, त्यसपछिको नेक्स्ट मुभी थियो, मसँग स्ट्रङ कास्ट थियो। अनि मान्छेलाई के फिल हुँदो रहेछ भने किन लियो त अहिले यस्तो यस्तो यो फेजमा अहिले किन लिनुपर्ने थियो त होइन। फिल्म मसँग काम गर्न सबै हिरो तयार पनि थिए, सबैसँग राम्रो सम्बन्ध पनि थियो, त्यो भन्ने कुरा धेरै नै आयो, धेरै नै के। अब जस्तै मलाई बाहिर पलको फिल्म जान्न है किन किन पललाई लिएको भन्थे, सबैभन्दा बढी पलको फिल्म गयो अहिले। अहिले मलाई मान्छेले हात जोडेको छन् बाहिर फिल्म किन्नलाई होइन। मैले पललाई साइन गर्नु बित्तिकै जापान के अरे अस्ट्रेलिया न्युजिल्यान्ड बेचेको हो, जब मगर भन्ने फिल्म रिलिजै भएको थिएन आज। त्यो पनि मलाई 4-5 जना हाम्रो मिडियाको साथीभाइहरू, हाम्रो प्रड्युसरहरूले रिक्वेस्ट गरेर के ए फिल्म त्यहाँ बेच न यार, त्यो मान्छे मलाई भनिरहेको छ भनेर। अब अहिले त तपाईँको बाहिरबाट कति फोन आएको छ अहिले होइन। झन् मलाई एउटा नाम भन्दैन, हाम्रै बाहिरको डिस्ट्रिब्युटर हो, उहाँले चाहिँ अब अर्को फिल्म बनाऊँ, कति पैसा लिन्छ पलले, त्यो त म डबल पैसा दिन्छु, तपाईँ डाइरेक्सन गर्नु भन्नु थाल्नुभयो। भनेपछि मैले त्यो आफैले पनि पललाई जुन फिल्म मैले आ बाट आमा जति पैसा दिएको थिएँ त्योभन्दा अलमोस्ट डबल पैसा दिएको छु नयाँ फिल्मलाई।
पक्कै पनि चन्द्र पन्तलाई पल शाहलाई फिल्ममा नले भन्नेहरू धेरै थिए, तर चन्द्र पन्तले फिल्ममा लिए। आज पलको सर्वाधिक धेरै तारिफ भइरहेको छ र पलको अभिनयको पनि सर्वाधिक धेरै तारिफ भइरहेको छ टिजर र गीत मात्र आउँदाखेरि।
चन्द्र पन्त ढुक्क छन्, ढुक्क मात्र होइन, उनले अर्को फिल्ममा पललाई आबाट आमा दिएको भन्दा लगभग लगभग डबल पारिश्रमिक दिएर अनुबन्धित गरेका छन् र पल शाहलाई यति पैसा पललाई म दिन्छु, पललाई लिएर फिल्म बनाऊँ भनेर पनि यति बेला अफरको ताती लागेको छ। पल शाहलाई कति पारिश्रमिकको अफर आएको छ म तपाईँलाई अर्को खबरमा अर्को दिन बताउनेछु, तर अहिले त्यो अफरको ताती लागेको छ। यो कुराको खुलासा पनि चन्द्र पन्तले आफ्नो अन्तर्वार्तामा गरेका छन्। दर्शकगण, यो अन्तर्वार्ताको पुरा रूप तपाईँलाई हामीले आवाजको आवाजमा प्रस्तुत गरेका छौँ, तर मैले लिङ्क प्रस्तुत गरेको छु, त्यहाँ गएर हेर्नुहोला। सबै कुरा खुलाएका छन् चन्द्र पन्तले। तर पललाई फिल्ममा नले भन्नेहरू थिए, आज पललाई हामी यति पारिश्रमिक दिन्छौँ, पललाई फिल्म खेलाउनु पर्यो भन्नेहरू टन्नै आएका छन् चन्द्र पन्तको लागि। ल हेर्नुहोस् त, दिन फिरेपछि कसैको के लाग्दैन, मेहनत चाहिँ गर्न छोड्नुहुन्न, मेहनत चाहिँ कन्टिन्यू गर्नु पर्यो र आफूमाथि आत्मविश्वास हुनु पर्यो। यही आत्मविश्वासले पल शाहलाई आज पल शाह बनाएको हो। होइन भने पल शाहमा त्यो कन्फिडेन्स नभएको भए सायद उनी उहिले सकिसकेका हुन्थ्यो होला। पल शाहको यो कन्फिडेन्स जारी रहोस्, तपाईँलाई हामी यसको बारेमा अझै अपडेट गराउँदै जानेछौँ। दर्शकगण, झरीपछिको इन्द्रेणी आजबाट रिलिजमा आएको छ। तपाईँलाई थाहा छ, सीमित सोजमा यो सिनेमा खुम्चिएको छ। अवतार र धुरन्धर भन्ने सिनेमाले यो सिनेमाको सोचमा असर गरेको छ, तर सिनेमा राम्रो भयो भने चल्छ भन्ने उदाहरण यसभन्दा अगाडि थुप्रै पाइएको कारणले गर्दा झरीपछिको इन्द्रेणीले पनि बक्स अफिसमा राम्रै कमाइ गर्छ होला भन्ने हाम्रो विश्वास छ। आज यो सिनेमा हेर्नको लागि हल पुगेका दर्शकहरूमा मैले राजनीतिक चेत, अलिकति फरक खालका दर्शक, पारिवारिक दर्शक, देशको राजनीतिसँग अलिकति बढी भिजेका दर्शकहरू बढी हलमा पाएँ। दर्शकले चलचित्र झरीपछिको इन्द्रेणी हेरेर के भने तपाईँलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
फिल्मको सबै यो स्टोरीदेखि लिएर हाम्रो यो देशमा भइरहेको अहिलेको भ्रष्टाचार विरुद्ध हरेक कुरामा विदेश जानुभन्दा पनि नेपालमा के गर्नुपर्छ भन्ने अलिकता युवाहरूलाई।
राम्रो छ, धेरै राम्रो छ।
एकदम राम्रो लाग्यो, अहिले एकदम खुब चल्छ एकदम।
धेरै राम्रो लाग्यो। अहिले समय सान्दर्भिक अनुसार एकदमै उपयुक्त फिल्म बनाएको छ। मार एकदम हेरेपछि लाग्यो, धेरै आनन्द आयो है।
हजुरलाई के कुराले चाहिँ मन छोयो बुवा?
यो अहिलेको अन्तिममा जुन थियो नि सिनहरू, त्यो विदेश जाने कुरामा जुन थियो नि, अब अहिले यो यङ जेनेरेसन जुन बाहिर गइरहेछन् तिनीहरूलाई पनि अलिकति भए पनि केही हदसम्म रोक्ने प्रयास हुन्छ कि जस्तो लाग्यो।
Thank you.
समसामयिक विषयको प्रस्तुति अति राम्रो छ। मेरो यो भिजेको छ। अब योभन्दा बढी म यहाँहरूलाई के भनौँ।
साह्रै राम्रो लाग्यो, सबै कुरो देखाएको है, साह्रै राम्रो लाग्यो बाबु।
कतिको हेर्नुहुन्छ नेपाली फिल्म तपाईँ?
हेर्दिनँ, कसले ल्याउनु हेर्नु, आज त बुढा लिएर पो हेरेँ।
अनि किन आमालाई झरीपछिको इन्द्रेणी किन देखाउनु भएको तपाईँले?
मैले किन देखाउन चाहेँ भने उहाँ घरमै बसिरहेछन्छ, खुसी भइसिन्छ भनेर। अहिले हाम्रो नेपालमा यो करप्सनले असाध्यै पीडा दिएको छ, कर्मचारीहरूले साह्रै दुःख दिएको छ, त्यो सबै झल्किएको छ।
पक्कै पनि दर्शकबाट अत्यन्त राम्रो रिभ्यू आएको छ र दर्शकहरूले यो सिनेमा हेर्नै पर्ने भ्रष्टाचार विरुद्धको एउटा कथा र विदेश जाने धेरै नेपालीहरूले यो सिनेमा हेरे भने सायद विदेश नजालान् युवा पुस्ता भन्ने कथा प्रस्तुत गरेको बताइएको छ। अर्जुन घिमिरे पाँडेको निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले गणेश उप्रेती, रमेश उप्रेती, दिपाश्री निरौला, मुन्नी प्रेरणा आचार्य, त्यसै गरी विमोचन दवाडी, जेसिका पोखरेल, कमलमणि नेपाल लगायतलाई भेट्नुहुन्छ र सिनेमा हेरेर दर्शकहरूले अत्यन्त राम्रो प्रतिक्रिया दिनुभएको छ। तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला, तपाईँलाई पनि यो कथाले मन छुन सक्छ। फिल्म आजबाट रिलिजमा आएको छ। दर्शकवृन्द, चलचित्र झरीपछिको इन्द्रेणी रिलिज भएपछि यसका मुख्य कलाकार गणेश उप्रेती अमेरिकाबाट नेपाल आएका छन्। आफ्नो सिनेमा, त्यो पनि मुख्य क्यारेक्टरमा निर्वाह गरेको सिनेमा हलमै लाग्दै गर्दा गणेश उप्रेतीलाई पनि अमेरिका बस्ने मन त कहाँ रहन्छ र, उनी नेपाल आएका छन् र नेपाल आएपछि गणेश उप्रेतीले जुन तरिकाले दर्शकहरूबाट प्रतिक्रिया पाए त्यो प्रतिक्रियाबाट उनी अत्यन्त उत्साहित पनि छन्। दर्शकवृन्द, हलमा भेटिएका गणेश उप्रेतीले के भने, सिनेमाको व्यापार, सिनेमाप्रति उनको क्यारेक्टर, दर्शकको उत्साहलाई लिएर उनी कति उत्साहित भए, पहिलो सोबाट कस्तो समीक्षा पाए हामीले सोधेका थियौँ। आउनुहोस् गणेश उप्रेतीको भनाइ आजको बाइट अफ the डेमा।
ओ यो चाहिँ गल्ती गर्नुभयो नि त। सबभन्दा पहिला
एक्सक्लुसिभ कुरा के, गणेश दाई हिजो भर्खर ल्यान्ड हुनुभएको अमेरिकाबाट। यो फिल्म, यो चलचित्र हेर्नकै लागि उहाँले मन थाम्नै सक्नु भएन, अनि त्यही भएर हिजो बेलुका 5 बजे आउनुभयो। दाई एकदमै क्या हामीलाई नै सरप्राइज दिनुभयो तपाईँले त।
होइन, त्योभन्दा पनि अब आफूले दुःख गरिरहेछ, आफूले मिहिनेत गरिरहेछ, एउटा चाहना छ, एज अ होल टिमको चाहना के अरे राम्रो दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ। र मलाई पहिलोचोटि आज फर्स्ट सो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भने नि, It's beautiful picture, एउटा राम्रो सन्देश छ पिक्चरमा, एउटा साफ सुथरा पिक्चर होइन, हरेक परिवारले हेर्नुपर्ने, प्यारेन्ट्सहरूले हेर्नुपर्ने र अझ म के भन्छु, अझै टिनेजरहरूले झनै हेर्नै पर्छ यो पिक्चर, किनभने एउटा आफ्नो खुट्टामा कसरी उभिने, आफूलाई सेल्फ एउटा डिपेन्डेन्ट कसरी बनाउने, यी म्यासेजहरूको साथसाथमा चाहिँ एउटा पारिवारिकको तल माथि दुःख सुख होइन, जस्तो एउटा संवाद उहाँहरूको दिदी बहिनीको संवादहरू छ, यस्ता यस्ता साना साना कुराहरूले जुन हरेक परिवारमा हरेक सदस्यमा चाहिँ घटिरहेको हुन्छ त्यसको चित्रण गरिरहेको छ। र यसको लागि म धन्यवाद दिन्छु हाम्रो अर्जुन घिमिरेले, जुन डाइरेक्सन उहाँले गर्नुभएको छ, पर्फेक्ट, बहुत राम्रो। Thank you Arjunji, हामीहरूलाई जुन एउटा यस्तो पिक्चरमा एउटा दिनुभयो होइन, एउटा मौका दिनुभयो, त्यसलाई म धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि गणेश उप्रेती जस्ता कलाकार नेपालमै बस्नुपर्छ र उनको अभिनय हामीले निरन्तर रूपमा हेर्न पाउनुपर्छ भन्ने मेरो बुझाइ छ। तर धेरै कलाकार विदेशमा बसेर पनि नेपालमा बुलन्द अभिनय गरिरहेका छन्। आशा गरौँ गणेश उप्रेतीलाई अब यो फिल्मपछि अरू थुप्रै फिल्मको अभिनयको लागि अफर आउनेछन्। गणेश उप्रेतीलाई शुभकामना छ। झरीपछिको इन्द्रेणी आजबाट हलमा लागेको छ। दर्शकवृन्द, नायिका केकी अधिकारी जसले आफ्नो जन्मदिन बिहिबार मनाइन्। बिहिबार बेलुका चलचित्र झिङ्गे दाउ 2 को सेटमा नायिका केकी अधिकारीले सरप्राइज बर्थडे केक काटिन्। नायिका आँचल शर्माले आँखा छोपेर उनलाई केक काट्ने स्थलसम्म ल्याइन्। भक्तपुरमा रहेको भक्तपुर दरबार स्क्वायरमा यो सिनेमाको छायाङ्कन भएको थियो। हामी त्यहाँ पुगेका थियौँ र बेलुकी 7-8 बजे यसको टिमले केकी अधिकारीसँग बर्थडे केक मनाएको छ। चलचित्र झिङ्गे दाउ 2 मा केकी अधिकारी सीता भन्ने पात्रको क्यारेक्टरमा छिन्। तपाईँलाई मैले यहाँ आँचलको, केकीको, त्यस्तै गरी महेश त्रिपाठीको, कुशल विष्ट कसैको पनि लुक्स रिभिल गरेको छैन, किनकि अहिले यो फिल्मको सुटिङ भइरहेको छ र यसको निर्माण पक्षले लुक्स रिभिल गर्ने तयारी गरेको छैन। त्यस कारणले गर्दा केकी अधिकारीको बर्थडेमा हामीले यो लुक्स लुकाएर तपाईँहरूको बर्थडे केक काटिएको थियो। र म तपाईँलाई जानकारी गराउँछु, केकी अधिकारीको बर्थडेमा आँचलले सरप्राइज दिइन्, निर्देशक ज्ञानेन्द्र देउजाले सरप्राइज दिए र यो सरप्राइजले केकी अधिकारी पनि सरप्राइज भइन्। र केकी अधिकारीलाई मैले सोधेँ, तपाईँले यति धेरै कुराहरू एचिभ गर्नुभएको छ फिल्म इन्डस्ट्रीमा, तपाईँलाई अब के गर्न मन छ, के चिज चाहिँ पाउन मन छ भनेर सोधेको थिएँ। केकी अधिकारीले आफूलाई पाउन भन्दा अब फिल्म इन्डस्ट्रीको लागि दिन मन लागेको बताएकी छन्। बर्थडे गर्ल केकी अधिकारीको भनाइ यहाँ सुन्नुहोस्।
अझै धेरै बाँकी छ जस्तो चाहिँ लाग्छ मलाई विजय दाई, किनभने त्यो भन्छ नि बरु धेरै चिज जानेको छैन भने थोरै जान्दाखेरि नै मान्छे खुसी हुन्छ अनि जान्न धेरै बाँकी छैन होला जस्तो लाग्छ। जब मान्छेले अलिअलि बुझ्न जान्न थाल्छ त्यसपछि चाहिँ ए अझै जान्न पर्ने बुझ्न पर्ने कुरा धेरै रहेछ भने जस्तै अब यो 15 वर्षको सिने यात्रामा होइन जति अनुभव र अनुभूति बटुल्दै गए आफ्नो कामलाई लिएर जीवनलाई लिएर अझै गर्न बाँकी चाहिँ धेरै नै रहेछ। अझै मैले जान्न सिक्न आफै पनि र दिन सक्न पनि आफ्नो योगदान दिनको लागि पनि अझै धेरै दिन बाँकी छ जस्तो चाहिँ मैले धेरै प्राप्त गरेको छु दिनभन्दा भनेर त्यो ब्यालेन्स त ल्याउनु पर्यो नेचर वाइज। सो दिन चाहिँ अझै अब धेरै बाँकी छ, मैले धेरै प्राप्त गरेँ जस्तो लाग्छ, माया, सद्भाव, सहयोग, so it's time to give back.
Cinema इन्डस्ट्रीलाई।
हजुर।
पक्कै पनि केकी अधिकारी जसले चलचित्र झिङ्गे दाउ 2 मा काम गरेकी छन् र उनको फ्लप करियर जुन थियो त्यसलाई झिङ्गे दाउ 2 ले जुरुक्क उठाइदियो। त्यसपछि ब्याक टु ब्याक उनका हिट फिल्महरू बजारमा आइरहेका छन् र झिङ्गे दाउ 2 आउँदो वर्षको दशैंमा रिलिज गर्ने तयारी गरिएको छ। केकी अधिकारीको बर्थडे सेलिब्रेसन गजब भएको थियो। केकीलाई फेरि एकपटक जन्मदिनको धेरै धेरै शुभकामना। दर्शक, नायिका विपना थापा जसले चलचित्र आबाट आमामा काम गरेपछि उनको चर्चा व्यापक छ र विपना थापालाई हिजो आज सिनेमा इन्डस्ट्रीभित्र दर्शकले राष्ट्रिय आमा भन्न थालेका छन्। विपना थापालाई राष्ट्रिय आमा नै घोषणा गरेका छन्। किन भन्दा नेसनल मदर, किन भन्दा उनले रसदुर्गमा गरेको जुन आमाको क्यारेक्टर थियो त्यसले अत्यन्त मन जितेको थियो। अब उनले चलचित्र आबाट आमा पनि मुख्य भूमिका निर्वाह गरेकी छन्, त्यसको सुपर पावर नै उनी हुन्, मुख्य भूमिकामा नै उनी छन्। र विपना थापालाई मैले एउटा प्रश्न सोधेँ कि नेपाली सिनेमा इन्डस्ट्रीमा पहिला सम्मान अति धेरै गरिन्थ्यो रे, अहिले सम्मान हराएको छ रे, तपाईँले त्यस्तो महसुस गर्नुभयो कि गर्नु भएन भनेर मैले सोधेको थिएँ। आउनुहोस् विपना थापाको भनाइ यहाँ प्रस्तुत गर्छु। विपनाले कस्तो मिठो जवाफ दिएकी छन् दर्शक।
धेरै चेन्ज छ नि, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, किनभने हाम्रो टाइममा हामीलाई केही पनि थाहा हुन्थेन कि एक्टिङ गर्ने भनेर फेस, अब एक्टिङ सिकेको यो एक्टिङ गर्न आउँछ भनेर अडिसन लिएर लिने चलन थिएन होइन। यो राम्रै छ फोटोजेनिक, यस क्यामेराबाट पहिला चेक गर्दै यो फोटोजेनिक छ कि छैन भनेर, ओके यो फोटोजेनिक छ भनेपछि अनिखेर लिने हो। त्यसरी लिएर अनि एक्टिङ सेटमा आएर स्क्रिप्ट दिने चलन थिएन, स्टोरी सुनाउने अनि सेटमा आएर डायलगहरू गरेर सिकाएर त्यहीँ हामीले गर्थ्यौँ। धेरै गाह्रो हुन्थ्यो। मेरो फर्स्ट सर्ट फर्स्ट सिन अहिलेसम्म याद आउँछ मलाई जन्मभूमिको। फर्स्टमै सीतापाइलामा सुटिङ भएको, सबैले चिन्थे फलानुको छोरी भनेर होइन, फलानुको छोरी फलानुको नातिनी भनेर चिन्थे। यत्रो पेट लिएर आउनु पर्थ्यो। म 1.5 घन्टासम्म रोएर बाहिरै आइनँ कि त्यस्तो पेट, यस्तो पेटहरू हालेर म खेल्दिनँ भनेर। फेरि बसु दिजूले आएर सम्झाइस्यो, यो यस्तो यस्तो होइन, यस्तो यस्तो हो, यो भने यस्तो, हेर म पनि पेट हालेर ल म बाहिर जान्छु भनेर आफै पेट हालेर आइसक्यो कि। अनि त्यो गरेर त्यसरी मलाई देखाएर सबैजनाले सम्झाएर अनि बाहिर सुटिङ गराएँ मैले फर्स्ट डे। त्यस्तै अब अहिलेको उहाँहरू आर्टिस्टहरू चाहिँ एउटा कम्प्लिट प्याकेज भएर आउँछन् क्या धेरै जस्तो। सबै चिजहरू अहिले अब डिजिटल जमाना भइसक्यो, धेरै चिजहरू थाहा छ। अनि थाहा भए तापनि पर्फेक्ट, दुईजनै पर्फेक्ट एक्ट्रेस हो भए तापनि डाउन टु अर्थ क्या, हरेक चिजमा उनीहरूलाई थाहा छ, उनीहरूलाई थाहा छैन होला र लिपस्टिक कसरी लाउनुपर्छ, गाजल कसरी लाउनुपर्छ, तैपनि आएर दि यो मैले लगाएको गाजलको यहाँ यस्तो निकालेर ठिक छ, राम्रो देखाएको छ भन्ने, दि मैले डायलग गरेर चाहिँ एकछिन सुन्छु है यो ठिक छ कि छैन भनेर डायलग बोलेर मलाई सुनाउने होइन, मैले यो फेसियल एक्सप्रेसनहरू ठिक छ भन्ने दुईजना के त्यस्तो खालको आर्टिस्ट पाएँ मैले दुईजनालाई पनि।
त्यो रेस्पेक्ट भन्ने चिज चाहिँ त्यो बेलामा अझ बढी हुन्थ्यो भन्छन् कि दिदी?
अब त्यही त सबैले मैले सुनेको यस्तै थियो। अहिले मेरो अग्रजहरूले मेरो कलिगहरूले पनि भन्नुभएको थियो यस्तो हुन्छ उस्तो हुन्छ, त्यो कुरामा चाहिँ म लक्की साबित भएँ के। दुईवटा फिल्म गरेँ, ह्रस्व दीर्घ गरेँ ठुलो क्यानभासमा, त्यसमा पनि कसैले कसैले सबै सिनियरलाई रेस्पेक्ट गर्ने होइन। अब इभन डाइरेक्टर साहबै चेयरमा बसेको छ भने अब आफूभन्दा सिनियर कोही आयो भने डाइरेक्टर साहब जुरुक्क उठेर बस्नु न भनेर दिइहाल्ने होइन। त्यस्तो खालको वातावरण, टेक्निसियन स्पोर्ट बोय जो पनि सबै त्यस्तो खालको वातावरण जुन मैले पहिला छोडेर गएको इन्डस्ट्री थियो नि, त्यो मान्छेलाई मान सम्मान त्यो उ गर्ने सबै त्यही थियो। अनि त्यसपछि आएर यो फिल्म गरेँ, यो फिल्ममा पनि मैले झन् यो त अब फ्यामिली भइसकेको थियो, त्यो सबै चिने जानेको। यो फिल्ममा त झन् सबैभन्दा बिग बोसै प्रदीप सरपछि मै हो, क्यामराम्यान डाइरेक्टर सबैभन्दा सिनियर त्यो बिग बोस भएँ म। त्यही भएर त्यस्तो कुनै पाइनँ। एकदमै राम्रो यो कुरामा मैले अहिले काम गरेको मेरो साथीहरूलाई पनि सोध्छु क्या, तिमीले यस्तो भन्थ्यौ यस्तो छ नि त भने त लक्की हो नि त्यो कुरामा भन्छन् क्या मलाई, त्यसो भन्छन्। त्यही भएर म यो कुरामा चाहिँ लक्की नै छु। त्यही भएर अरूको अब थाहा नै नपाइकन नभोगिकन अरूको बारेमा भन्नु राम्रो होइन।
पक्कै पनि विपना थापाले आफू चाहिँ यो कुरामा लक्की भएको र आफूलाई त्यो चिजको सम्मान जुन छ त्यो सम्मान आज पनि उस्तै भएको र सिनेमा इन्डस्ट्रीमा रेस्पेक्ट जुन गर्ने शैली छ त्यो शैली नहराएको बताएकी छन्। विपना थापासँग मैले गरेको कुराकानी आवाजको आवाजमा पुरा रूपमा प्रस्तुत गरेको छु, तपाईँले त्यहाँ गएर हेर्नुहोला, तल हामीले लिङ्क प्रस्तुत गरेका छौँ। र विपना थापा भोलि भारत फर्किँदैछिन् र उनी फेरि आबाट आमाको रिलिजको बेलामा फेरि नेपाल आउनेछिन्, फेरि दर्शकसँग उनको भेट हुनेछ र विपना थापाले बुलन्द अभिनय गरेकी छन् भन्ने हामीलाई लागेको छ। आशा गर्छु विपनाको त्यो बुलन्द अभिनय हामीले फिल्ममा हेर्न पाउनेछौँ। माघको 16 गतेबाट फिल्म आउँदैछ। दर्शकवृन्द, चलचित्र झिङ्गे दाउ 2 मा महेश त्रिपाठीको इन्ट्री भयो। अर्का नायक मुकुन्द भूषाललाई निर्देशक ज्ञानेन्द्र देउताकै भाषामा भन्नुपर्दा उनलाई निकालिएपछि महेश त्रिपाठीको इन्ट्री भयो। महेश त्रिपाठीलाई त्यस्तो के चिजले छोयो र उनले एक दुई दिनमै ओके म यो फिल्म गर्छु भने त भनेर हामीले सोधेका थियौँ। महेश त्रिपाठीको भनाइ यहाँ हेर्नुहोस्।
अफकोर्स ज्ञानेन्द्र दाई सुरुमै उहाँ एउटा हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीको एकदमै सशक्त डिरेक्टर, सिनियर मान्छे, उहाँहरूका सिनेमा हेर्दै हामीहरूलाई एक किसिमको सिनेमाप्रति, नेपाली सिनेमामा काम गर्ने एउटा खालको मोटिभेसन पनि मिल्या हो। अनि उहाँले भनिसकेपछि नगर्ने कुरै भएन। त्यस पछाडि फेरि आफैमा एउटा टिम, अरू हाम्रो को एक्टर हुनुहुन्छ, केकीजी हुनुहुन्छ, आँचलजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि यस्तो राम्रो टिममा चाहिँ काम नगरे त अरू केमा गर्ने त, होइन? अनि त्यो भएको कारणले एज अ होल, अनि आफैमा फेरि झिङ्गे दाउ फर्स्ट आफैमा सफल सिनेमा हो। अनि एउटा सफल सिनेमासँग जोडिनु पनि आफैमा मेरो लागि सुखद कुरा हो। यी सबै चिजहरूले मलाई चाहिँ यो सिनेमा गर्नको लागि चाहिँ मोटिभेट गरे, प्रेरित गरे। अनि त्यो कारणले मैले सहस्र उहाँहरूले मलाई भन्नुभयो, त्यसपछि मैले सहस्र स्वीकार गरेँ। र मेरो लागि पनि यो फेरि प्लेजर हो, किनभने मेरो लागि पनि एउटा अवसर हो र उहाँहरू जस्तो एउटा टिममा मैले आफू पनि एउटा त्यो टिमको पार्ट बन्न पाउँदाखेरि चाहिँ मलाई पनि त खुसी हुन्छ नि त। सो यति यिनै सबै कुराहरूले गर्दाखेरि चाहिँ झिङ्गे दाउ 2 गरौँ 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 भयो भनौँ न।
महेश त्रिपाठी यसको टिम, निर्देशक ज्ञानेन्द्र जेउजा, कलाकार, त्यसपछि सिनेमाको ब्रान्ड सबै चिजले आफूलाई आकर्षित गरेको र यस्तो सिनेमा चाहिँ छोड्न हुँदैन भन्ने कुरा जसले पनि बुझेको कारणले गर्दा आफूले झिङ्गे दाउ दुईमा काम गरेको बताएका छन्। महेश त्रिपाठीलाई धेरै धेरै शुभकामना छ र उनको इन्ट्रीले अझै यो सिनेमालाई बुलन्द बनाउनेछ। उनको क्यारेक्टर लुक्स आएपछि दर्शकहरूलाई सरप्राइज पनि हुनसक्छ, तपाईँलाई सरप्राइज हुनसक्छ, तर जे होस् महेश त्रिपाठीले यो सिनेमाको सबै चिज चाहिँ एकदमै राम्रो भएकोले, उत्कृष्ट भएकोले यो सिनेमा काम गरेको बताएका छन्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी तपाईँलाई नयाँ विषयवस्तुको साथमा चियो चर्चामा उपस्थित हुनेछौँ र नयाँ विषयवस्तु प्रस्तुत गर्नेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि। हाम्रो फेसबुक पेज हिट नेपाल र हाम्रो युट्युब च्यानल हिट नेपाललाई फलो र सब्सक्राइब गर्न नबिर्सनुहोला।